नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी आज सिन्धुपाल्चोकका कुरा गर्दैछौँ। सिन्धुपाल्चोक एक समय थियो जति बेला काठमाडौँ र चीनको नाका र त्यस्तै गरेर सधैँ झैँ चहल पहल भइराख्ने जिल्ला, तर पछिल्लो समय गएको 2072 साल वैशाख 12 को भूकम्प, त्यस्तै गरेर जुरे पहिरोको कारणले गर्दाखेरि त्यहाँको आर्थिक गतिविधिमा मन्दी आएको छ। भनिन्छ हामी चाइनासँग सम्बन्ध बढाउन अगाडि बढिरहेका छौँ, तर भएको एउटै मात्रै नाका पनिको यो अवस्था, यो जर्जर अवस्था हुन त यता केरुङबाट खोलेको छ। यसले के कतिको फरक पारेको छ त? यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष वेद बहादुर श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुरे पहिरो, त्यसपछि 2072 को वैशाख 12 को भूकम्प, त्यो महात्रासदी, त्यसपछि तातोपानी नाका बन्दै भयो।
जुरे भूकम्प।
निकै नै चहल पहल भइराख्ने जिल्ला थियो सिन्धुपाल्चोक, आर्थिक नाका थियो, गतिविधि हुने जिल्ला थियो। पछिल्लो समयको आर्थिक गतिविधि के छ, के भइरहेको छ समग्रमा, चाहे त्यो ट्रेडको कुरा होस् अथवा चाहिँ त्यहाँ बिजनेसका कुरा नै किन नहोस् अथवा त्यस्तै गरेर पर्यटनका कुरा किन नहोस्, यी यावत विषयमा के भइरहेको छ पछिल्लो समय?
अब सिन्धुपाल्चोकमा चाहिँ पहिला फर्स्टमा जुरे पहिरो गएको। जुरे पहिरो 2071 साउनको 17 गते जुरे पहिरो गयो। त्यसपछि त्यो जुरे पहिरो पनि हामीले सङ्घ संस्थाहरू मिलेर चाहिँ हामीले त्यो बाटो बन्द भएको बाटोलाई चाहिँ हामीले अर्को बाटोको उसमा चाहिँ हामीले त्यो बाटो खोल्यौँ। एउटा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ, नेपाल हिमालय सीमा वाणिज्य सङ्घ र ट्रक कन्टेनर व्यवसाय सङ्घ र अरू व्यवसायहरू मिलेर चाहिँ हामीले त्यो बाटो खोलेर सञ्चालनमा ल्यायौँ। तर त्यसपछि सञ्चालन हुँदाहुँदै फेरि महाभूकम्प एकदम ठुलो देशैभरि 14 जिल्लालाई एकदम तहस नहस बनायो। त्यसमा सिन्धुपाल्चोक जिल्ला एक नम्बरमा पर्यो। त्योभन्दा पहिला गोर्खा परेको, त्योभन्दा पछाडि सिन्धुपाल्चोक। त्यसमा चाहिँ हाम्रो नाका त्यो बेलामा बन्द भयो। जुन त्यो बेला पहिलादेखि एकदम व्यवस्थित तरिकाले चलिरहेको नाका पछि गएर भूकम्पको कारणले ठुलो धन जनको क्षति पनि भएको जिल्ला हो सिन्धुपाल्चोक। त्यसमा 12 गते पछाडि हामीले एकचोटि चाहिँ चाइनाबाट चाहिँ गाडीहरू ल्यायौँ। त्यहाँ फसेको गाडीहरू सब सामान समेत हामीले नेपाल भित्रायौँ। त्योभन्दा पछाडि अनि चाइनाबाट चाहिँ अब अघोषित भनौँ या घोषित भनौँ अहिलेसम्म नाका बन्द छ। झन्डै 3 वर्ष 36-37 महिनाको हाराहारीमा आएको छ अहिलेसम्म। त्योभन्दा पछाडि हामीले फेरि ज्ञापन पत्रहरू धेरै ठाउँमा बुझायौँ। सिन्धुपाल्चोकको उद्योग वाणिज्य सङ्घ, अरू संस्थाहरू, हिमालय सीमापार, ट्रक कन्टेनर, बारबिसे नगरपालिका अनि भोटेकोशी गाउँपालिका संयुक्त उसमा हामीले 5वटा, दुईवटा अब सरकारी उसबाट भयो, हामी 3टा संस्था मिलेर पनि ज्ञापन पत्रहरू धेरै बुझायौँ।
हजुर।
त्यस पछाडि पनि नाका खुल्छ खुल्छ भन्ने उ गर्दै थियौँ। त्यसमा चाहिँ साउनको यो 73 को फेरि बाढी पीडित जाँदाखेरि ठुलो धनजनको क्षति भयो त्यहाँ। 73 असाढको चाहिँ 23 गते त्यहाँ ठुलो बाढी पहिरो आयो। त्यहाँका 90 घरहरू तहस नहस भए। अरू त अब त्यहाँभन्दा पछाडि चाहिँ हामीले फेरि पहल गर्दै गयौँ नाका खोल्नलाई। त्यहाँको जनतालाई चाहिँ जसरी भए नि यो नाका खोलाएर चाहिँ पहिलाको मुहारमा ल्याउनुपर्छ भनेर हामी हिँड्दै गयौँ र सब सङ्घ संस्था पनि लाग्यौँ। र जाँदा जाँदा हामीले पूर्व प्रधानमन्त्री सम्माननीय प्रचण्डज्यूकोमा हामीले ज्ञापन पत्र बुझायौँ। त्यो चाहिँ हाम्रो यो 2074 को साउनको 8 गते थियो। उहाँ सँगसँगै हामीले परराष्ट्र मन्त्री कृष्णबहादुर महरा, गृहमन्त्री जनार्दन शर्मा उहाँहरूलाई ज्ञापन पत्र बुझायौँ। र त्यही राति चाहिँ 81 फेरि तातोपानी अहिले भोटेकोशी गाउँपालिका भन्छ, त्यसको चाहिँ माथि पाङचिरपु डाँडाबाट चाहिँ चट्टान खसेर लार्चाको पुलै भाँचियो। त्यसले गर्दाखेरि अहिले सिन्धुपाल्चोक त्यो नाकाको उसमा चाहिँ अलिकति धेरै पछाडि छ र अहिले पनि अब नाका खुल्छ र त्यहाँको जनताहरूलाई
यो प्राकृतिक मार मात्रै हो नाका नखुल्नुको पछाडि या अरू राजनैतिक कारणहरू पनि केही देखिएको छ? किनभनेदेखि विभिन्न किसिमका चाहिँ टिका टिप्पणीहरू सुनिन्छ यति बेला चाहिँ सिन्धुपाल्चोकको तातोपानी नाकालाई लिएर होइन, के कारण तपाईँहरूको पहल पनि भइरहेको छ भनेर भन्नुभयो, हाम्रै कमी कमजोरी रहेको छ अथवा चाहिँ उताबाट चाहिँ चाइनिज गभर्मेन्टले पनि इन्ट्रेस्ट नदेखाएको हो अथवा के छ, के भइरहेको छ, खास भएको चाहिँ के हो?
त्यसमा चाहिँ अब हामीले उहाँहरूले राजनीतिक नाराहरू त धेरै लाउनु भएको छ त्यहाँका पार्टीका गण्यमान्य नेताजीहरूले, नाका छिटै खुल्छ, त्यहाँ खोलेर चाहिँ यहाँ अब हामी नाका खोलेर मात्रै यहाँ आउँछौँ भनेर धेरैहरूले भन्नुभएको छ। तैपनि अहिलेको स्थितिमा अब चाइना सरकारले यो नाका खोलाउनलाई अब हाम्रो त कुटनीतिक हिसाबले जान पर्यो। अब अहिलेसम्म हामीले ज्ञापन पत्र बुझाएको अनुसारले कुटनीतिकमा चाहिँ अलिकति नेपाली पछाडि परेको हो कि जस्तो चाहिँ
भनेपछि अलिकति समस्या चाहिँ हाम्रोमा नै देखियो।
देखियो।
उनीहरूले अहिले के गरिरहेका छन् त्यहाँ? अब उनीहरूको पनि एक हिसाबले चाहिँ आर्थिक गतिविधि हुने ठाउँ नै हो त्यो होइन, लासा त्यस्तै गरी चाहिँ हाम्रो तातोपानी बोर्डर भनेर भनौँ होइन, ती ठाउँ र हाम्रो तर्फबाट चाहिँ त्यहाँ चाहिँ अब भत्किएका संरचना भए, त्यस्तै गरेर चाहिँ अब अहिले पनि सुक्खा पहिरो जाने क्रमहरू छ भनेर पनि भन्नुभयो। त्यसको न्यूनीकरणको लागि, किनभनेदेखि रिस्क भन्ने फ्याक्टरले पनि काम गर्दो रहेछ, त्यो कतिसम्मको चाहिँ हामी ओपन अप हुने भन्ने कुरालाई, ती कुरालाई मिनिमाइज गर्नको लागि चाहिँ नेपाल गभर्मेन्टले चालेका कदमहरू, त्यस्तै गरेर चाहिँ त्यो नाकालाई खोल्ने भनेर भनिरहँदा हुन अब सायद अब असारको पहिलो साता प्रधानमन्त्री चाइना भ्रमण पनि जाँदै हुनुहुन्छ, यी कुराहरू पनि मेन एजेन्डाको रूपमा चाहिँ अगाडि आउला आफ्नो ठाउँमा छ त्यो कुरा। भनेपछि अहिले त्यताबाट उनीहरूले लिइराखेको पहल के छ, के देख्नुहुन्छ त्यहाँ के भइरहेको छ र हामीले गरिरहेका पहल चाहिँ के छ?
हामीले गरिरहेको पहल भनेको चाहिँ तपाईँ अब हामी त यही सरकारलाई गुहार्ने हो, अनि त्यहाँबाट गएर हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ हाम्रो छाता सङ्गठन हो, उहाँलाई अध्यक्षज्यूलाई हामीले उहाँलाई नै भन्ने हो। त्यहाँभन्दा पछाडि उसमा चाहिँ अब हामी उता चाइनापट्टि छिर्न पाइँदैन, किनभने त्यहाँ नाका
त्यो बनाउने बाटोहरू बनाउने यस्ता प्रयासहरू पनि केही भएका छन् भन्न खोजेको नेपालपट्टि
नेपालपट्टि अहिलेसम्म भएको छैन।
भनेपछि हाम्रो गभर्मेन्टले नै केही चासो नदेखाएको जस्तो देखियो, हामीबाट कमजोरी रह्यो।
हो,
चाइना गभर्मेन्टबाट के छ, उतातिर के भइरहेको छ? ड्राइपोर्टका कुराहरू पनि सुनिन्छ बेला बेलामा, के भइरहेको छ अहिले?
डाइपोर्ट अहिले बनिरहेको छ, अहिले भर्खर 2 महिना चान्चुन भयो डाइपोर्ट चाइनिजहरू आएर चाहिँ काम गरिरहनु भएको छ। त्यसमा उतापट्टि चाइनापट्टिको त अब अहिलेसम्म बाटो चाहिँ भयङ्कर राम्रो छ। त्यसमा नाका खुलाउनलाई उहाँहरूले चाहिँ अब तुरुन्त उ गर्नुभयो भने नाका खोल्छ, तर नेपालपट्टिको चाहिँ बाटो बिग्रेको हुनाले चाहिँ अलिकति अब डाइपोर्टसम्म आउन पनि अलिकति गाह्रो छ। त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ हामीले त्यही भएर अन्तर्क्रिया बार बार बेला बेलामा गरिरहेका छौँ। यसमा चाहिँ सक्दो छिटो हामीलाई त्यो नाकासम्म पुग्ने चाहिँ अरण्यको राजमार्ग यहीँ माइती घरबाट अब सूर्यविनायकसम्म राम्रो छ, त्योभन्दा उतापट्टिको बाटो चाहिँ बारबिसेदेखि माथि मात्रै 26 किलोमिटर राम्रो भयो भने पर्यटकहरू धेरै आउँछन्, त्यो मितेरी पुल हेर्न आउँछन् मान्छेहरू। त्यसमा आयो भने त्यहाँ हाम्रो पर्यटकको हिसाबले त होटलहरू व्यवस्थित होटलहरू छ, त्यहाँ चल्छ, त्यहाँको जनताहरूले चाहिँ त्यहाँको पर्यटकको उसमा चाहिँ स्थलहरू देखाउन सकिन्छ। त्योसम्मको उसमा चाहिँ अहिलेसम्म सरकारले चाहिँ अस्ति हामीले यहीँ पनि एउटा कार्यक्रम गरेका थियौँ, त्यो कार्यक्रममा सम्म अहिलेसम्म बजेट एउटा केही उचित छैन,
यो वर्षको आर्थिक वर्षको बजेटले के गरेको छ? 75-76ले छोएको छ, ठ्याक्कै छोएको जस्तो चाहिँ लाग्दैन है।
अहिले पनि मैले खै लाग्दैन। हजुर
त्यस्तै गरेर चाहिँ अब त्यहाँका जुन बिजनेसका गतिविधिहरू छन् अब यतातिर केरुङमा सिफ्ट भएका छन् है, त्यसको कारणले गर्दाखेरि चाहिँ के कस्तो प्रभावहरू परेको छ र यताबाट चाहिँ हाम्रो नाका नखुल्दा फेरि कस्ता किसिमका समस्याहरू अहिले आइरहेका छन्?
हजुर, समस्याहरू त अब धेरै छन्। अब पहिला हाम्रो तातोपानी नाका सञ्चालन हुँदा अब नेपालभरिका जनताहरू चाहिँ खासा बोर्डरमा खासा गएर सामानहरू किन्ने ल्याउने त्यस्तो कामहरू भयङ्कर हुन्थ्यो। अनि हामीलाई ट्रकको सुविधा पनि धेरै राम्रो हुन्थ्यो। अनि अहिले गएर चाहिँ यता रसुवापट्टि नाका बन्द भइसकेपछि रसुवापट्टि सिप भयो, कोही अब बाहिर सिपबाट ल्याउन थाले। सिपबाट ल्याउँदाखेरि नि हामीलाई धेरै गाह्रो छ, किनभने इन्डियाको कलकत्ता ड्राइपोर्टमा आइसकेपछि त हामीलाई सामान ल्याउनलाई कन्टेनरमा कहिले कन्टेनर जाम, हामीले धेरै व्यवसायहरूले चाहिँ नेपालमा धेरै व्यवसायहरूले चाहिँ त्यो डिटेन्सन तिरेको अवस्था धेरै छ, यहाँहरूले सुन्नु नै भएको छैन। त्यस साथसाथै अब केरुङको कुरा गरौँ न, रसुवापट्टि छिर्ने ठाउँमा हामी बाहिर जिल्लाको मान्छे भित्र छिर्न पाइँदैन, हामी जान पायौँ रसुवासम्म मात्र।
त्यसमा चाहिँ अब चाइना सरकारले होस् या अब नेपाल सरकारले चाहिँ पहल गर्नुपर्ने कुरा हो। सक्दो त नेपाल सरकारले पहल गर्नु पर्यो। हामी यही प्रदेशको 3 नम्बर प्रदेशको
रसुवासम्म मात्रै अथवा हामीहरूको बाटो चाहिँ ड्राइभर जाने गरेको छ अथवा चाहिँ ट्रकहरू व्यवसायहरू जाने गरेको छैन भनेपछि रसुवादेखि केरुङसम्म चाहिँ कस्तो हुन्छ भन्नुभयो?
हजुर त्यो रसुवादेखि केरुङसम्म चाहिँ हामीले त्यहाँका गाडी लानु पऱ्यो भने त्यहाँका जनतालाई गुहार्नु पऱ्यो। त्यहाँबाट हामीले उहाँहरूको अब अहिले भन्ने हो भने चाहिँ सरकारले सिन्डिकेट हटाएको छ। अहिले सिन्डिकेट चाहिँ रसुवा जिल्लाले लगाएको जस्तो देखिन्छ, किनभने त त्यो त हाम्रो 3 नम्बर प्रदेशमा पऱ्यो नि, यहाँ केन्द्रीय सरकार पनि छ यहाँ। त्यो हिसाबले त्यहाँ जुनैको यो प्रदेश नम्बर 3 को जनता त जान पाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो। तर त्यो अहिलेसम्म भएको छैन र त्यहाँ जानलाई उहाँहरूकै मान्छेहरूबाट चाहिँ हाम्रो सामानहरू लोड गरिन्छ त्यहाँबाट, अनि गाडी लान उहाँहरूकै ड्राइभरहरू युज गर्नुपर्ने हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि हाम्रो व्यवसायहरूलाई अहिले धेरै तातोपानी नाकाभन्दा त्यहाँको उसमा चाहिँ धेरै हामीलाई चाहिँ मार्का छ।
मार्का छ होइन? त्यसले चाहिँ आम नेपाली जनतालाई चाहिँ कस्तो किसिमको प्रभाव पारिरहेको छ?
जनतालाई त अब भन्यो भने उपभोक्ताहरूलाई त धेरै मारै पर्छ। किन भन्नुहुन्छ भने त्यो ठाउँमा चाहिँ पहिला तातोपानीबाट जाँदाखेरि र सामान आउँदाखेरि र त्यो त्यहाँबाट आउँदाखेरि अब ढुवानी उसमै धेरै खर्च लाग्यो, किनभने अब त्यहाँबाट फेरि एक्स्ट्रा पैसा तिर्नु पर्यो। हामीले त्यहाँबाट उता पठाउने मान्छे लोड गर्ने मान्छेलाई पनि एक्स्ट्रा पैसा तिर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ उपभोक्तालाई नै मार पर्छ।
यी नाकाको कारणले गर्दाखेरि त्यहाँको चाहिँ व्यवसायमा परेका प्रभावहरू होइन, पछिल्लो समयलाई हेर्ने हो भनेदेखि सिन्धुपाल्चोकमा अरू आर्थिक गतिविधिहरू के के भइरहेका छन्, कस्तो रहेको छ समग्रमा सिन्धुपाल्चोक आर्थिक दृष्टिकोणले?
आर्थिक दृष्टिकोणले सिन्धुपाल्चोक धेरै अहिले पछाडि नै छ। यसमा अब अहिलेमा लागि परेको भनेको अहिले अब हाइड्रोहरू चाहिँ अब ऊर्जाको उसमा चाहिँ अलि राम्रोसँग चलिरहेको छ अवस्था छ त्यहाँ। तैपनि त्यो बेला बेलामा आउने बाढी पहिरोले चाहिँ अब यही 73को बाढीले त्यत्रो 36-46 मेगावाट भोटेकोसी नै बन्द भएको छ, त्यो भर्खर सुरु हुँदैछ। त्यहाँबाट आएको जलविद्युतको उसमा चाहिँ धेरै ऊर्जाहरू अहिले अगाडि छन् र कृषि उसमा पनि हाम्रो सिन्धुपाल्चोक अहिलेको हिसाबले कफीकै कुरा गर्ने हो भने सिन्धुपाल्चोकबाट अहिले 8000 किलो अहिले कोरिया गएको छ। अब 2000 किलो चाहिँ अहिले अस्ट्रेलिया पठाएको छ।
भनेपछि कृषिमा अझ त्यसमाथि पनि कफीमा चाहिँ अझ विशेष भनेपछि भोटेचौरलाई त एउटा मिनी इलाम भनेर पनि भनिन्छ।
कृषि कफीमा विशेष त
चिया र कफीको लागि चाहिँ अलिकति अगाडि देखिएको छ है पछिल्लो समय यो दुईटा जिल्ला।
चिया कफी भयो अनि हजुरको ट्राउट माछा नै हाम्रो सिन्धुपाल्चोकमा भयङ्कर राम्रो छ। किनभने उहाँ अहिले त्यही तातो पानी अहिले भोटेकोसी गाउँपालिकाको 2 नम्बर उसमा चाहिँ ट्राउट माछा धेरै विकसित भएको ठाउँ हो त्यो। र आएर मेलम्ची साइडमा पनि ट्राउट माछा छ अनि अलैँची पनि भयङ्कर राम्रो छ। यसमा चाहिँ म के भन्न चाहन्छु भने हजुरको यो समय सन्दर्भको उसको टिभीको मार्फतबाट सिन्धुपाल्चोकबाट चाहिँ अब कफी भयो, अलैँची भयो। अलैँची हाम्रोमा भयङ्कर अलैँची हुँदैछ। त्यो अलैँची चाहिँ हामीले चाहिँ अहिले इन्डिया लानलाई अलिकति गाह्रो परिस्थितिमा छ।
के भइरहेको छ?
इन्डिया पठाउनलाई चाहिँ अलैँचीको अहिले त्यति रेटहरू छैन। हामीलाई त्यो चाहिँ सिन्धुपाल्चोकको तातोपानी नाका खुल्यो भने त्यहाँबाट चाहिँ हामीले चाहिँ चाइनामा सजिलो हुन्छ।
चाइनामा चाहिँ लान सजिलो हुन्छ बोर्डरमा उता।
त्यसमा पनि अब अहिले हजुरले भन्नुभयो जस्तो पहिलो हप्ता चाहिँ सम्माननीय प्रधानमन्त्री चाइना जाँदै हुनुहुन्छ। त्यसमा चाहिँ उहाँको उसबाट चाहिँ हाम्रो तातोपानी नाका पनि खुलोस् र यो कृषि उत्पादन उसमा चाहिँ त्यहाँबाट हामीले चाहिँ इम्पोर्ट गर्न सकौँ भन्ने चाहिँ हाम्रो चाहना हो।
त्यस्तै गरेर हामीले अघि मानसरोवरका कुराहरू पनि उठाएका थियौँ। मानसरोवर जानको लागि पनि एउटा नजिकको रुट थियो तातोपानी नाका भनेर भनिएको छ। अब अहिले घुमेर जानुपर्ने अवस्था रहेको छ। त्यतातिर अलिकति तुलनात्मक हिसाबमा कुरा गरौँ न।
यसमा मानसरोवर भनेको चाहिँ अब कैलाश एकदम शिवको चाहिँ भन्ने हो छ। त्यसमा चाहिँ धेरै पर्यटकहरू चाहिँ नेपाली पनि धेरै जानुहुन्छ अहिलेको स्थितिमा। त्यो साथसाथै हाम्रो मित्र राष्ट्र भारतको उसबाट चाहिँ त्यहाँका पर्यटकहरू धेरै आउने गर्छन्। उहाँहरू आउँदा सिधै अब उहाँहरू प्लेनमा आउने हुन्। प्लेनमा आउँदाखेरि यहाँबाट चाहिँ सिधा चाहिँ यहाँ एक दिन यहाँ राखेर हाम्रो तातोपानी नाका हुँदै उहाँहरू जाँदालाई एकदम नजिक त्यो नाका र अलिकति हाई लेभलमा नै उहाँहरूलाई अब लेक नलाग्ने भन्नेहरू हुन्छ, त्यसमा चाहिँ त्यो ठाउँ एकदम राम्रो छ। र साथसाथै पर्यटकीय हिसाबमा त्यहाँका हाम्रो लेबरहरूदेखि लिएर जम्मैले काम पाउने ठाउँ पनि हो। सम्पूर्ण व्यवसायले पर्यटक हिसाबले होटल व्यवसायमा पनि सबभन्दा राम्रो हुने। र यो अहिलेको स्थितिमा तपाईँको नेपालगञ्ज हुँदै जुम्ला उसबाट चाहिँ हेलिकप्टर मार्फत जानुहुन्छ उहाँहरूलाई। त्यो अहिले तातोपानी नाका खोल्यो भने त्यो एरिया र अब सगरमाथा चढ्ने ठाउँ पनि जाने पनि ठाउँ पनि हो त्यो तातोपानी नाका। त्यसमा चाहिँ तातोपानी नाका खोलेर चाहिँ यो पर्यटकहरू मानसरोवर घुम्ने पर्यटकहरूलाई त्यहाँबाट चाहिँ सुविधा हुन्छ भन्ने हामीले चाहिँ होटल व्यवसायदेखि लिएर सिन्धुपाल्चोक उद्योग वाणिज्य पनि यसमा धेरै धेरै पहल गर्न चाहन्छौँ।
तपाईँहरूले यो पहल गरिराख्नु भएको छ भनेर भन्नुभयो होइन, नाका खुलाउनुको लागि, त्यस्तै गरेर चाहिँ कृषिको लागि एउटा निकै नै राम्रो सम्भावना छ भनेर पनि भन्नुभयो तपाईँहरूले है। यो कृषिको सम्भावनाको कुरा गरिरहँदा फेरि आफ्नो हिसाबबाट गर्ने कुराहरू त रहिरहेका छन् होइन, पोलिसीगत रूपमा गभर्मेन्टको तर्फबाट, त्यस्तै गरेर चाहिँ अब उद्योग वाणिज्य सङ्घ आफ्नै तर्फबाट भइरहेका कुराहरू चाहिँ के छ, चाहे त्यो चाहिँ कृषिका कुरा होस् अथवा चाहिँ पर्यटनका कुराहरू किन नहोस्?
यसमा कृषिको उसमा चाहिँ अब भोटेचौरको उसमा चाहिँ इलाम, मिनी इलाम भनेर चिनिने ठाउँमा चाहिँ उहाँले नै चिया बगान लगाउनु भयो, हामी मार्फत केही भएको छैन। उहाँहरूले चाहिँ अब कुनै सरकारी यो कृषि मन्त्रालय मार्फत उहाँहरूले केही गर्नुभयो कि त्यो चाहिँ मलाई जानकारी भएको छैन। अरूको कफीको उसमा चाहिँ अघि अस्ति भर्खर हामीले चाहिँ 23 जनाको टोली कृषकहरूदेखि लिएर सबै लिएर हामीले भ्रमण गरेर पनि आयौँ। उहाँहरूलाई कसरी उत्पादन हुन्छ, कसरी कुन ठाउँमा लाउँदाखेरि चाहिँ हाम्रो चाहिँ उत्पादन हुन्छ भन्ने ठाउँहरू त्यो अवलोकन गरेर आयौँ हामी। त्योभन्दा त्यो ठाउँको भन्दा हाम्रो उसमा चाहिँ माटो धेरै राम्रो छ, त्यसमा धेरै माटोले गर्दाखेरि चाहिँ धेरै उत्पादन हुने ठाउँ हो हाम्रो सिन्धुपाल्चोक। कफी र तपाईँको अलैँची अहिले अब तपाईँको मानसरोवर भोटेकोशी गाउँपालिकाको चाहिँ तपाईँ बन्जीभन्दा माथि छ, 1 नम्बर वडा पर्छ, त्यसमा स्याउ खेती पनि टन्नै लगाएको छ अहिले। त्यहाँ पनि भयङ्कर राम्रो स्याउहरू उत्पादन हुन्छ, किनभने त्यो लेक साइड पर्छ त्यो। त्यसले गर्दाखेरि चाहिँ यसमा त्यो कृषि उसमा नि त्यहाँ चाहिँ अब अलिकति राम्रोसँग उत्पादन भयो भने पर्यटक त त्यति नै भित्रिन्छ।
मार्केटसम्मको पहुँच के छ?
मार्केटसम्मको पहुँच चाहिँ अहिले उद्योग वाणिज्य सङ्घले पनि अलिक पहल गरिरहेको छ। यसमा चाहिँ हाम्रो अलैँचीको एउटा दाजु हुनुहुन्छ, उहाँ आफैले सिन्धुपाल्चोक जिल्लाभरिको चाहिँ अलैँची चाहिँ उहाँले लिनुहुन्छ। अनि कफीको चाहिँ सहकारी संस्थाहरू खोलेको छौँ होइन, उहाँहरूले चाहिँ त्यो मार्फत चाहिँ उहाँहरूले एकजुट गराएर चाहिँ त्यो वितरण गरिन्छ। र यो अलैँची सुकाउने भट्टी पनि नेपाल सरकारको उसबाट चाहिँ हाम्रो महासङ्घको थ्रोबाट चाहिँ अहिले आएको छ। त्योभन्दा पहिला अगाडि 10वटा बाँड्यौँ, अहिले 10वटा त्यो बाँडेर चाहिँ कृषकलाई अलिकति हौसला बढाउँदैछ।
मूल मार्केट चाहिँ कुन कुन रहेको छ? हुन त अब बाहिर पनि गएको छ, अस्ट्रेलियासम्म पनि कफी पुगेको छ भनेर भन्नुभएको छ होइन।
अस्ट्रेलिया कफी पुगेको छ, कोरिया पनि पुगेको छ।
नजिकको मार्केटहरू, नजिकको मार्केटहरू चाहिँ कहाँ कहाँलाई हेरिएको छ कृषि उपजहरूको लागि चाहिँ?
नजिकको के भने अब कृषि उसमा चाहिँ यहीँ काठमाडौँ नै हो, हजुर, काठमाडौँ र बनेपा।
काठमाडौँ भइहाल्यो। त्यसको लागि के समस्याहरू?
समस्याहरू त अब अरू तपाईँको गोलभेडाहरूदेखि लिएर अरू अरूको कृषिहरूको उसमा त अलिकति ढुवानीमा महँगो पर्छ, त्यसमा धेरै आउन सकिँदैन। यसमा अरू अलैँचीहरू ल्याउँदाखेरि चाहिँ काठमाडौँसम्म ल्याएर चाहिँ वितरण गरिन्छ।
एउटा कुरा नि, हामीहरू यसरी चाहिँ अब यो केन्द्रीकृत शासन प्रणालीबाट चाहिँ प्रदेशगत रूपमा चाहिँ गइसकेका छौँ।
गइसकेको छ।
हरेक ठाउँका हरेक क्षेत्रहरूको आफ्नो आफ्नो किसिमको चाहिँ एउटा महत्त्व हरेक ठाउँमा रहन्छ भनेर भनिरहँदाखेरि विगतमा जहिले पनि मोफसलको भनाइ के रहन्थ्यो भन्दाखेरि केन्द्रले मोफसललाई हेप्यो होइन, गर्न दिएन, त्यहाँ थुप्रै सम्भावनाहरू बोक्दा बोक्दै पनि ती ठाउँहरूमालाई जहिले पनि ओझेलमा पारियो भनेर भनिरहेको ठाउँ होइन, भनिरहेको हामीले सुन्ने गरेका छौँ, विश्लेषण गर्छौँ। पछिल्लो समयलाई हेर्दाखेरि केही हदसम्म सायद सिन्धुपाल्चोकमा पनि त्यो कुरा लागू भएको हो कि भन्ने जस्तो फिल हुन्छ। तपाईँ त आफै पनि अब बाहिर बसेर चाहिँ व्यवसाय गरिरहनु भएको छ, उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ सिन्धुपाल्चोकको होइन। तपाईँ आफैलाई चाहिँ के लाग्छ कि साँच्चै यो केन्द्रको एफएनसिसिआई उद्योगी व्यापारी किन नहोस्, एफएनसिसिआई नै भनेर भनिराख्नु जरुरी भएन, त्यस्तै गरेर चाहिँ राजनीतिक तह तब्काका मान्छेहरू नै किन नहोस्, साँच्चै नै मोफसललाई हेपेको जस्तो महसुस हुन्छ?
त्यति मैले त्यसमा चाहिँ महसुस गर्दिनँ, किनभने अब एफएनसिसिआईले नै हामीलाई राम्रो हेर्नु गर्नुभएको छ। अरू अब हाम्रो चाहिँ केन्द्रको लेभलभन्दा अब अहिलेको स्थितिमा त जनप्रतिनिधिहरूको उसबाट चाहिँ चल्नुपर्ने स्थिति छ।
हो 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 हो।
त्यसमा चाहिँ हाम्रो जिल्लामा चाहिँ अहिले 3टा नगरपालिका छ, 9वटा गाउँपालिकाहरू छन्। त्यसमा हामीले चाहिँ उहाँहरूसँग सम्पर्क गरेरै उहाँहरूसँग चाहिँ अब यस्तो हिसाबले जानुपर्छ, सिन्धुपाल्चोकलाई अलि अगाडि विकास बनाउनुपर्छ भन्ने हामीले उहाँहरूसँग छलफल गरिरहेको छौँ। अब 4-5 जनासँग चाहिँ अहिले मेरो त्यति छलफल भएको छैन। अरू उहाँहरूसँग चाहिँ अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, मेयर र उपमेयरहरूसँग कुरा भइरहेको छ। यसमा त्यति ऊ चाहिँ जस्तो लाग्दैन मलाई।
नेपाललाई समृद्ध बनाउनको लागि आर्थिक उपज अथवा आर्थिक उपार्जनको लागि चाहिँ नेपालको सबैभन्दा ठुलो सम्भावना भनेको कृषि, पर्यटन, हाइड्रो भनेर चाहिँ भनिन्छ हैन। र यी विषयलाई चाहिँ यी ठाउँहरू, यी क्षेत्रहरूलाई चाहिँ सही ढङ्गबाट हामीले अगाडि बढाउने हो भनेदेखि काठमाडौँदेखि बाहेकका जिल्लाहरू नै रहन्छ, प्रायोरिटीमा रहनुपर्छ, रहनु पनि पर्छ र रहि पनि आएको छ अहिलेसम्म केही हदसम्म।
हजुर,
अझै पनि यी ठाउँहरूलाई सुदृढ बनाउनको लागि चाहिँ गरिनुपर्ने कुराहरू चाहिँ के के छ?
अहिलेको स्थितिमा हामीले सिन्धुपाल्चोकमा चाहिँ धेरै हाइड्रोहरू छन् पर्यटकको उसमा, ऊर्जाको उसमा। त्यसमा चाहिँ तपाईँको अहिलेसम्ममा हाइड्रो उसमा चाहिँ सबै उसमा चाहिँ राम्रै देखिएको छ। अन्त जस्तो काहीँ कहिले कति बन्द, कहिले कति बन्द भन्ने कुराहरू सुन्नमा आएको छ। तर सिन्धुपाल्चोक जिल्ला अहिले त्यो बन्द छैन। अहिले जलस्रोत उसमा चाहिँ उहाँहरूलाई चाहिँ बाइचान्स केही उ भयो भने सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घलाई सम्झिनुहोस्, त्यसमा हामी गएर सहकार्य गर्न तयार छौँ, हामीले त्यो भनेकै छौँ। र कृषि उसमा चाहिँ अब अलिकति उत्पादनको उसमा चाहिँ अलिकति बेसी अब बढाउनु पर्छ
नीतिगत समस्याहरू चाहिँ के छ?
हामीले गर्नु।
व्यापार विस्तारको लागि, कृषिमा चाहिँ आधुनिकीकरणका लागि हैन विभिन्न ठुला ठुला नाराहरू त दिएका छन्, यद्यपि त्यसमा चाहिँ पोइन्टगत रूपमा समस्याहरू पनि रहन्छन् नि, नीतिगत ल्याप्सेस भनेर भनिन्छ, पोलिसीगत ल्याप्सेस भनेर भनिन्छ, त्यो चाहिँ के के रहेको छ?
यसमा हामीले चाहिँ पहिला 2068मा चाहिँ यो महोत्सव भएको थियो जिल्लामा। त्यसमा चाहिँ हामीले ऊर्जा, जलस्रोत अनि त्यहाँबाट पर्यटन, त्यहाँदेखि कृषिको र व्यापारको उसमा चाहिँ गरेको कार्यक्रम थियो त्यो। त्यसमा चाहिँ हामीले राम्रो हुँदाहुँदै अहिले व्यापारको उसमा त हाम्रो सिन्धुपाल्चोक झन्डै बन्द बन्द जस्तो छ। सबै सामान चाहिँ यता काठमाडौँबाट लिएर जानुपर्ने, उताबाट आउने ठाउँ छैन। त्यसले गर्दाखेरि व्यापारको उसमा चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा छ जुनै व्यवसायहरू पनि। त्यहाँ कुनै तपाईँको चाहिँ ठुलो ठुलो प्रोजेक्टहरू छैन, यही जलस्रोत मात्रै हो हाइड्रोको उसमा मात्रै। अहिले एउटा अब बन्दैछ एउटा कागज कारखाना चाहिँ, त्यो भटाभट काम सुरु भइरहेको छ। अरू उसमा चाहिँ हाम्रो चाहिँ कृषि उसमा चाहिँ अहिले सक्दो उद्योग वाणिज्य सङ्घले के कस्तो हुन्छ पहल गरिरहेको छ।
पहलहरू भइरहेको छ। हजुर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना जानकारीहरू सिन्धुपाल्चोकको विकासको लागि, समृद्धिको लागि, त्यस्तै गरेर चाहिँ अब यो बन्द भएको नाकाबाट उब्जिएका समस्याहरूको विषयमा आफ्ना जानकारीहरू राखिदिनु भयो। आशा गरौँ यो प्रधानमन्त्रीको भिजिटबाट सायद केही ग्रिन सिग्नल, राम्रा सिम्टमहरू आउँछ भन्ने आशा पनि गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
धन्यवाद।
हजुर, दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।